अग्नि खबर नेपाल। दर्शकवृन्द नमस्कार। अग्नि खबर नेपाल युट्युब च्यानलको यस भिडियोमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, हामीले कोरोना भाइरसले आतंक मचाइरहेको बेलामा हामीले विभिन्न अपडेटहरू प्रस्तुत गर्ने गरेका छौँ। त्यस्तै आज पनि लकडाउनको 11औं दिनमा हामीले सातौं सङ्क्रमित भेटिएको खबर प्रस्तुत गर्न लागिरहेका छौँ। नेपालमा कोरोना भाइरसका सातौं सङ्क्रमित भेटिएका छन्। पोखरामा गरिएको स्वास्थ्य परीक्षणमा कोरोनाका सातौं सङ्क्रमित भेटिएका हुन्। ती व्यक्ति भारतबाट आएको खुलेको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हालै मात्र स्थापना गरिएको कोभिड-19 परीक्षण ल्याबबाट भारतबाट आएका ती व्यक्तिमा कोरोना पुष्टि भएको हो। गण्डकी प्रदेश सरकारका एक अधिकारीका अनुसार पोखराको ल्याब पोजिटिभ भेटिएपछि पुनः परीक्षणका लागि काठमाडौँ स्थित केन्द्रीय जनस्वास्थ्य प्रयोगशालामा पठाइँदैछ। यसअघि बिहिबार मात्रै बागलुङकी 65 वर्षीय महिलामा कोरोना सङ्क्रमण भेटिएको थियो। उनी नेपालमा कोरोना भेटिने छैटौं व्यक्ति थिइन्। उनी कतार एयरवेजको जहाजबाट गत चैत्र 4 गते दोहाबाट काठमाडौँ आएकी थिइन्। कतारको एउटै उडानबाट नेपाल आएका 3 जनालाई कोरोना देखिसकेको छ। उनी कतारको दोहाबाट भने कतार एयरवेजको QR 652 नम्बरको उडानबाट काठमाडौँ अवतरण भएकी उनको अहिले धौलगिरी अञ्चल अस्पतालमा उपचार हुँदैछ। यसअघि फ्रान्सबाट दोहा हुँदै काठमाडौँ आएकी 19 वर्षीय युवती र बेल्जियमबाट त्यही मार्गबाट काठमाडौँ आएकी बागलुङकी 22 वर्षीय युवतीमा कोरोना पोजिटिभ पाइएको थियो। यसअघि दुबईबाट काठमाडौँ हुँदै धनगढी पुगेका 34 वर्षीय युवकलाई कोरोना देखिएको थियो। उनको अहिले पनि सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार भइरहेको छ। दुबईबाट धादिङ आएका 32 वर्षीय पुरुषमा पनि कोरोना भाइरस देखिएको थियो। अहिले उनी टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा उपचाररत छन्। सुरुमा चीनबाट आएका एक विद्यार्थीमा जनवरी 23मा कोरोना सङ्क्रमण देखिएको थियो। उनी उपचारपछि निको भइसकेका छन्। त्यसपछि 4 चैत्रमा फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकी 19 वर्षीय युवतीमा कोरोना सङ्क्रमण देखिएपछि भने सरकारले देशभर लकडाउनको घोषणा गरेको छ। चैत्र 11 गतेदेखि 18 सम्मका लागि लागू गरिएको लकडाउन चैत्र 25 सम्म म्याद थप गरिएको छ। हस्त दर्शकवृन्द, आजको कोरोना अपडेटलाई हामी यहीँ राख्दछौँ। यस्तै ताजा ताजा अपडेट र जानकारी पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।